सरस्वतीजी र भगवान विनायक गणपतिजीको वन्दना गरियो। किनकि जबसम्म हामीहरूमा बुद्धि हुँदैन तबसम्म के बोल्ने भन्ने थाहा हामीलाई हुँदैन। यदि बाणी छ लेकिन बुद्धि छैन भने कति बोल्ने, के बोल्ने, कहाँ बोल्ने हामीलाई थाहा हुँदैन। र केवल बुद्धि त एकदम भगवानले दिनुभएको छ, तर बोल्ने कला छैन भने आफ्नो बुद्धिलाई हामी उपयोग गर्न पाउँदैनौँ। प्यार से बोलो। तत्पश्चात दोस्रो श्लोकमा भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तःस्थमीश्वरम्। भगवान श्री भूत भावन भोलेनाथ र माँ गौरीको वन्दना गरियो। भवानी शङ्कर बोले गौरी शङ्कर भगवानको। तत्पश्चात श्री बाबा गोस्वामीजीले गुरु रूपमा भगवान शङ्करको वन्दना गर्नुभयो। तत्पश्चात सीता राम गुणग्रामा पुण्यारण्य विहारिणौ वन्दे विशुद्ध विज्ञानौ कवीश्वर कपीश्वरौ। गोस्वामीजीले कवीश्वर भनेर वाल्मीकिजी महाराजको वन्दना गर्नुभयो र कपीश्वर भनेर भगवान श्री हनुमन्तलालको वन्दना गर्नुभयो। बोले हनुमन्तलाल भगवानको। भगवान श्री हनुमन्तलाल जहाँ जहाँ श्री रामजीको कथा हुन्छ नि त्यहाँ हनुमानजी आएर विराजमान हुनुहुन्छ पहिलेदेखि। किनकि राम कथामा अधिक प्रेम कसको छ? हनुमानजी महाराजको। श्री हनुमानजी महाराज जहाँ जहाँ राम कथा हुन्छ त्यहाँ गएर विराजमान हुनुहुन्छ। हजुरहरूले विचार गर्नुभएकोलाई यो पण्डालमा केवल हामी छौँ, हामी मात्र छैनौँ। हनुमानजी त यति सरल हुनुहुन्छ, बुद्धिमान, बलवान, सर्वगुण सम्पन्न श्री हनुमन्तलाल यस पण्डालमा पनि आएर विराजमान हुनुहुन्छ। जहाँ जहाँ राम कथा वहीँ हात जोडेर हनुमानजी विराजमान। अत्यन्त वीर, अत्यन्त बलवान, बुद्धिमान। वीर हनुमाना अति बलवाना, वीर हनुमाना अति बलवाना, राम नाम रसियो रे प्रभु मन बसियो रे।
राम राम रसियो रे प्रभु मन बसियो रे।
वीर हनुमाना अति बलवाना,
वीर हनुमाना अति बलवाना,
वीर हनुमाना अति बलवाना, राम नाम रसियो रे प्रभु मन बसियो रे।
वीर हनुमाना अति बलवाना, राम नाम रसियो रे प्रभु मन बसियो रे।
जीवनका कुरा गरेनौँ, जगतका कुरा गरेनौँ, त्यही भएर त।
वाचन प्रवीण दीनबन्धु पोखरेलज्यू, त्यसै गरी बाल योगेश्वर कृष्णमूर्ति महाराज जसको सङ्कल्पकर्ता हुनुहुन्छ, उहाँको सङ्कल्पमा यत्रो विशाल आयोजना भइरहेको छ। कोटी होमदेखि लिएर 108 ब्राह्मणद्वारा पाठ, भागवत वाचन, सारा कार्यक्रम तुलादान रहिरहेको छ। यसमा म केही भन्न चाहन्न। के भन्न चाहन्छु भन्दा जुन सामाजिक सञ्जालमा आइरहेका के के एक दुईवटा टिप्पणीको बारेमा म केही भन्न चाहन्छु। सामाजिक सञ्जालमा यसो भएन, कर्ताको विषयमा अनि वाचकको विषयमा यस्तो भएन भनेर सामाजिक सञ्जालमा जुन आइरहेको छ त्यसको म के निराकरण गर्न चाहन्छु भन्दा प्रत्यक्ष आएर यहाँले जुन भन्नको लागि म अनुरोध पनि गर्दछु। सामाजिक सञ्जालमा रोइरो गर्नु होइन, केवल धार्मिक कार्यक्रम अभिवृद्धि भएको छ, धार्मिक कार्यक्रम अभिवृद्धि भएको छ, धार्मिकले यतो धर्म तत्त्व जय, धर्मले जय भएको छ, सांस्कृतिक कार्यहरू सारा जागरणहरू उत्थान भइरहेको छ। त्यसो भएको हुनाले यो सराहनीय कार्य छ।
त्यसो भएको हुनाले सामाजिक सञ्जालमा धेरै रोइरोहरू नलेख्न हुनुको लागि पनि म आदरणीय विद्वत गुरुहरूलाई लगायत सबैलाई म हार्दिक अनुरोध पनि गर्दछु। विशेष यस्तो कोटिहोम जो कोहीले लगाउन सक्दैन, सङ्कल्प गर्न धेरै गाह्रो छ, सारा कर्म गर्न मिलाउन गाह्रो छ। त्यसो भएको हुनाले यज्ञात् भवति पर्जन्य, पर्जन्य अन्न सम्भव गीतामा भनिएको छ। यज्ञ गरियो भने वातावरण शुद्ध हुन्छ, यज्ञ गरियो भने के हुन्छ, वायुमण्डल शुद्ध हुन्छ, माथिबाट के हुन्छ, बाष्पीकरण भएर पानीको वर्षा हुन्छ, पानीको वर्षा भयो भने खेतीपाती राम्रो हुन्छ, जनताहरूलाई आनन्द प्राप्त हुन्छ यज्ञको माध्यमले। त्यसो भएको हुनाले यज्ञ गर्नु जरुरी छ, एउटा कुरा। अर्को कुरा वैज्ञानिक फाइदा पनि रहेको छ। आजकलको विज्ञानले ओजन त पुवाल पर्यो भन्छ। ओजन त कसरी पुवाल पर्छ भन्दा कल कारखानाको धुवाँ, मोटरसाइकलको धुवाँ, सारा त्यसले के हुन्छ, ओजन त पुवाल पार्ने काम गर्छ। ओजन त पुवाल परेको हुनाले मान्छेलाई हिँड्दा हिँड्दै पनि क्यान्सर हुने खतरा हुन्छ। अल्ट्राभायोलेट रे तपाईँको शरीरमा पस्न सक्छ। त्यो अल्ट्राभायोलेट रेलाई केले रोक्ने काम गर्छ भन्दा हवन गरेको धुवाँले अल्ट्राभायोलेट रेलाई रोक्ने काम गर्छ। त्यसो भएको हुनाले यज्ञ गर्नु जरुरी छ, वैज्ञानिक पनि फाइदा छ। त्यसो भएको हुनाले हामीले यज्ञ गरौँ। यस्तो सामाजिक कार्यमा कोही पनि नछुट्नु होला, धार्मिक कार्यमा कोही पनि नछुट्नु होला। यस्तो सङ्कल्प लिनुभएको छ श्री मानव फाउन्डेसन नेपालले, यस्तो सङ्कल्प लिएको छ मामा घर बनाउने, जो कोहीले बनाउन सक्दैन परोपकार गर्ने भावना लिनुभएको छ। यसको लागि मुरी मुरी धन्यवाद छ। शास्त्रमा धेरै कुराहरू छन्, त्यो शास्त्रका कुराहरू यहाँ गर्न लाग्यो भने समय छैन। र म एउटा सानो भजन, म पनि एउटा भजन गाउन मन लाग्यो, सानो भजन। अनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँ आएका पनि शास्त्रीय केही निराकरण छन् भने मलाई सम्झिनु होला, म त्यसको निराकरण गर्नेछु, यहाँहरूलाई त्यो दिनेछु। हरे हरे खान होइन, लाउन नि होइन, मानव सेवा आश्रम बनाउन। खान होइन, लाउन नि होइन, मानव सेवा आश्रम बनाउन। खान होइन, लाउन नि होइन, मानव सेवा आश्रम बनाउन। खान होइन, लाउन नि होइन, मानव सेवा आश्रम बनाउन। मानव सेवा आश्रम बनाउन, मानव सेवा आश्रम बनाउन। हे हजुरले दिएको दान वर्ष वर्ष रहनेछ समान। हजुरले दिएको दान वर्ष वर्ष रहनेछ समान।
बारेमा अत्यन्तै गम्भीर वाणीमा भगवान प्रभुको दिव्य नियमको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब भगवान कृष्णको विवाहको प्रसङ्ग पनि उल्लेख गरेको छ। हेर्नुहोस्, भगवान कृष्ण भनेको विदेह हो। विदेह विदेह भने बुझ्नुहुन्छ के भयो त्यहाँनिर? फेरि हजुरवाला के भयो? बसौँ सबैजना, बसौँ बसौँ बसौँ। कृष्ण भनेको विदेह, विदेह भने बुझ्नुहुन्छ, जो कर्म चाहिँ यहाँ गर्छ, भाव चाहिँ भगवानमा लगाउँछ, विधेय भनेको त्यही हो। हामीले बार बार भन्ने गर्छौँ नि, हातमा काम अनि मुखमा राम। कर्म यहाँ गरिरहेको छ, भाव चाहिँ भगवानमा। मोबाइल चलाए पनि भगवानमा मन, खाना पस्केर दिने बेला श्रीमानसँग कुरा गर्ने बेला पनि भगवानमा मन, सुत्ने बेला पनि भगवानमा मन, उठ्ने बेला पनि भगवानमा मन, स्कुटी चलाउने बेला पनि भगवानमा मन, गाडी चलाउने बेलामा, गाडीमा यात्रा गर्ने बेलामा, प्लेनमा चढ्ने बेलामा, देश देशाटन तीर्थाटन गर्ने बेला पनि भगवानमा मन। कर्म यहाँ गरिरहेको छ, भाव चाहिँ भगवानमा लैजाने विधि भनेको त्यही हो। त्यही भएर भागवतले भनेको छ, गृहस्थ धर्म भनेको चाहिँ त्याग गर्दैमा ईश्वर पाउने होइन, सन्यास मार्गमा जाँदैमा ईश्वर पाउने होइन। त्यसका लागि गीता अध्ययन गर्नु पर्यो एकपल्ट। गीताले के भन्छ भने, अर्जुनले सोध्नु भएको छ, भगवान यो कर्म सन्यासी भने चाहिँ के? ध्यान गरेर सुन्नु होला। कर्म सन्यासी भने के? त्यो कर्म सन्यासी भने काम नगर्ने भने हो। घरमा श्रीमतीसँग झगडा परेपछि सन्यासी बन्ने, छोरा बुहारीसँग झगडा परेपछि देवघाटतिर जाने, पशुपतितिर आउने, वृद्धाश्रममा जाने, आश्रममा गएर बस्ने, पहेँलो लुगा लाउने, सन्यासी मार्गमा गएँ भन्ने त्यो सन्यासी हो भन्दा केमा अर्थ त्यो सन्यास होइन। सन्यास भनेको पहिरन होइन, सन्यास भनेको चन्दने निधार पनि होइन, सन्यास भनेको धोती कुर्ता पनि होइन, सन्यास भनेको कपाल पाल्नु पनि होइन। सन्यास के हो त? सन्यास भनेको पूर्ण रूपमा मनलाई जितेको अवस्था। चेत खल्वस्य बन्दाय मुक्तै चात्मनुमतन मनि एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्ध्या विषय सङ्ग मुक्त निर्वश्य मन। यहाँ बस्या छ मन चाहिँ भगवानमा लैजाने, विचारमाथि पुरा नियन्त्रण गर्ने, इच्छा र सङ्कल्पमाथि पुरा नियन्त्रण गर्ने, भाव चाहिँ भगवानमा लैजाने, सच्चा प्रेम भगवत भक्तिसँग ओतप्रोत भएर गर्ने, प्रभुको प्रेममा समर्पित हुने विधेय भनेको त्यही हो। यही हो विधेय भनेको के हो भन्दा हरिराम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हे कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हरिराम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ,
हे कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ। कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ए हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हरि हरि हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
जय बोलो श्री हरि भगवानको। भगवान कृष्ण भनेको विधि हो। विधि भनेको चाहिँ कर्म यहाँ गर्ने, विवाह पनि गर्ने, बच्चा बच्ची पनि पैदा गर्ने, राजनीति पनि गर्ने, जीवनयापन गर्नका लागि सांसारिक जीवन कर्म काम्य कर्म पनि गर्ने, तर मनको योगी बन्ने। कृष्णको विचार र बुद्धको विचार के फरक छ भन्ने विषयको लागि ध्यान दिएर सुन्नु होला। म बुद्ध दर्शनको विषयमा पनि प्रवचन गर्छु कहिलेकाहीँ। बुद्धले संसारमा चारवटा आसक्ति त्याग गरे, ध्यान दिएर सुन्नु होला। त्यहाँनिर हल्ला एकदम शान्त, पछाडि पनि बसौँ, त्यहाँनिर पछाडि बसौँ बसौँ बसौँ। जिज्ञासा लाग्यो भने सोध्नु, जस्तो सुकै प्रश्न गरे पनि हुन्छ, खुला छ।
तर ध्यान दिएर सुनौ, बुद्धले चारवटा आसक्ति त्याग गरे। चारवटा मोह, मान्छे चारवटा मोहमा फसेको हुन्छ सज्जनहरू। के केमा? कि घरको मोह, परिवारको मोह, कि चाहिँ जीवनको मोह, कि पैसा सम्पत्तिको मोह, कि सत्ताको मोह। चारवटा मोहमा व्यक्ति फसेको हुन्छ। बुद्धले हुनेवाला राजा सत्ताको मोह पनि त्याग गर्नुभयो, परिवार श्रीमती यशोधरा छोरा राहुललाई पनि त्याग गर्नु, सम्पत्ति राजाको छोरालाई अभाव भन्ने केही थिएन, सबै त्याग गर्नु, जीवनमा कष्ट दिएर अत्यन्त पीडा दिएर तपस्या गर्नुभयो, त्यो पनि जीवनको मोह पनि त्याग गर्नुभयो। बुद्धले चारवटा मोह त्याग गर्नुभयो। कृष्ण भगवानले केही पनि त्याग गर्नु भएन। ध्यान गरेर सुन्नुहोस्, यही हो जीवन पद्धति, यही हो विधेय भनेको। जीवनमा कर्म गर्न आएको हो। न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, एकछिन पनि व्यक्ति कर्म नगरी बस्न सक्दैन। कर्म गर्नका लागि आएको हो, कर्मबाट भाग्ने होइन। बुद्ध यहाँबाट कर्मबाट भागे जस्तो हुनुहुन्छ, बुद्धले सांसारिक कर्म त्याग गरेको जस्तो हुनुहुन्छ, तर कृष्ण भगवानले त्याग गर्नु भएन केही पनि। पर्याय लडाइँ पनि गर्नुभयो, किसान पनि बन्नुभयो, मजदुर पनि बन्नुभयो, युद्ध पनि गर्नुभयो, गोठालो पनि बन्नुभयो, बाँसुरी पनि बजाउनु भयो, नटखट नाच्नु पनि भयो, नटवर नाच्नु पनि भयो। अनि गएर भगवान परमात्मा गृहस्थीमा लाग्नुभयो, छोराछोरी पैदा गर्नुभयो, पत्नीसँग चाहिँ जीवन रमण गर्नुभयो, जीवनयापन गर्नुभयो र पर्याय युद्ध पनि गर्नुभयो। त्यही भएर जीवनबाट भाग्ने होइन, जीवनमा यही कर्म गर्ने तर मनको योगी बन्ने, यही हो उत्तम धर्म भनेको, यही हो विधेय धर्म भनेको, यही हो जीवन पद्धति भनेको, यही हो अध्यात्मवाद र भौतिकवादको मिलन भनेको, यही हो सांसारिक समृद्धि र आन्तरिक शान्ति भनेको। आन्तरिक शान्ति मात्र भएर हुँदैन, अहिले समाजमा समृद्धि पनि चाहिएको छ। मलाई मोबाइल नभइकन नहुने, मलाई विदेश देश विदेश गर्नुपर्ने, मलाई पैसा चाहिने, मलाई घर चाहिने, मलाई ठुलो आश्रम बनाउनु पर्ने, लुगा पहेँलो लगाउने। यहाँ आउने गुरुहरूलाई पनि भने हो मैले प्रष्ट रूपमा, सबै कुरा चाहिने। अनि म चाहिँ अध्यात्मवादी हो, म जस्तो अध्यात्मवादी कोही छैन, म त भौतिकतामा विश्वास गर्दिनँ भन्ने त्योभन्दा पाखण्ड, त्योभन्दा ढोङ, त्योभन्दा अपराध अरू हुँदैन। म आफूलाई भन्छु, म त भौतिकवादी पनि हो, म त अध्यात्मवादी पनि हो। किनभने मैले घर पनि मेरो छ, परिवार पनि छन् मेरो, त्यसै गरिकन म देश देशाटन पनि गर्छु, म भौतिकवादी पनि हो। अहिलेको भौतिक मैले मोबाइल पनि प्रयोग गर्छु, तर सँगै म अध्यात्मवादी पनि हो। त्यसैले अहिलेको आवश्यकता भनेको चाहिँ अध्यात्मको खोल ओढेर भौतिकतालाई पर्गेल्ने, भौतिकताको खोल ओढेर म चाहिँ अध्यात्मवादी होइन भनेर पर्गेल्ने, यो दुईटै कुरा समाजको लागि अतिवाद हो। यो दुईटै अतिवादबाट समाजलाई मुक्त गर्न जरुरी छ। त्यो भनेको चाहिँ कृष्णको विचारवाद हो। कृष्णले परिआयो भने लडाइँ पनि गर्नुभयो, तर मनको योगी बन्नुभयो। यही हो विधिको विचारवाद भनेको, यही हो जीवन पद्धति भनेको। अहिले यहाँ युवाहरूलाई पनि मेरो ध्यानाकर्षण छ, म सबैलाई भन्न चाहन्छु, यो कथाले केवल कृष्णको रुने कथा, भक्तिको कुरा मात्र गरेको छैन, भक्तिको कुरा छँदैछ। म आजको अन्तिममा भगवान कृष्णले दिएको भगवत भक्ति र प्रेम के हो, गुरु ज्ञान के हो, यसै गरिकन भागवत धर्म के हो भन्ने कुरा एकछिनपछि ज्ञान दिनेछु। त्यो ज्ञान त छँदैछ, सँगै जीवन पद्धति पनि छ भागवतमा। भागवतले भौतिकताको पनि भरपुर प्रयोग गरेको छ। त्यही भएर मेरो अनुरोध छ, हामी भौतिकवादी पनि हौँ, हामी अध्यात्मवादी पनि हौँ। भौतिकताको भरपुर प्रयोग गर्ने, हामी चाहिँ चिजबिज सबै कुरा चाहिने हामीलाई, आश्रम आलिशान महल जस्तो हुनुपर्ने, गाड वरिपरि लागेर अघि पछि लगाउने, अनि पैसा पनि प्रशस्त चाहिने, अनि म चाहिँ अध्यात्मवादी हो भन्नु, त्यो चाहिँ पाखण्डपन हो, त्यो चाहिँ ढोङ हो। त्यसैले हामीले हाम्रो जीवन पद्धति के हो त भन्दा हाम्रो पूर्वीय दर्शनले कृष्ण भगवानले दिएको ज्ञान, विवाह पनि गर, छोराछोरी पनि पैदा गर, लडाइँ पनि गर, मजदुर पनि बन, किसान पनि बन, पर्याय युद्ध पनि गर, बाँसुरी पनि बजाऊ, कला पनि देखाऊ, नाच पनि, गोठालो पनि बन, जीवनमा सबै कर्म गर, तर मनको योगी बन्ने काम गर। यही हो अध्यात्मवाद र भौतिकवाद भनेको, यही हो वेदको सार भनेको, यही हो भागवतको सार भनेको, यही हो पौराणिक आख्यान भनेको, यही हो हाम्रो आर्ष पद्धति भनेको। आर्ष पद्धति भन्ने नाम सुन्नु भएको छ कहिले? आर्ष पद्धति भन्दा के?
पद्धति भनेको ऋषिमुनिको पद्धति। ऋषिमुनिको पद्धति भनेको चाहिँ म चाहिँ टेलिभिजनमा क्यामेरा खिच्नुभएका साथीहरूलाई पनि भन्छु, यो भूमि कस्तो भूमि हो? यो भूमि भनेको आर्ष पद्धतिको भूमि हो। What is आर्ष पद्धतिको भूमि? के हो आर्ष पद्धतिको भूमि? What is Arsha method? यो कुरा नेपालका नेताहरूले बुझ्नुपर्छ। यो कुरा नेपालका राजनीतिकर्मीहरूले, नेपालका कर्मचारीहरूले, नेपालका विभिन्न आयाममा लाग्ने व्यक्तिहरू, नेपालका धर्मगुरुहरूले बुझ्नुपर्छ। नेपाल विश्वको गुरु हो, नेपाल विश्वको गुरु हो। नेपालले आर्ष पद्धतिको विकास गरेको छ। What is आर्ष पद्धति? आर्ष पद्धति भनेको चाहिँ वैज्ञानिक ऋषिहरूको पद्धति। जस्तै मैले पिपललाई पानी चढाउँछु, त्यो चाहिँ मेरो संस्कार हो। ध्यान दिएर सुन्नुहोस्, आनन्दले बसिबक्सियोस्। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको रास सम्बन्धी ज्ञान मैले ज्ञान प्रवाह गरेको हो। रास भनेको जहाँ रस छ त्यो नै रास हो। जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। जहाँ आनन्दै आनन्दको भाव उजागर भएको छ, जहाँ प्रेमको अभ्युदय भएको छ, जहाँ भगवत भक्तिको उदय भएको छ, जहाँ सांसारिक भाव भुलेको छ, जहाँ प्रभुको चिन्तन प्रभुको प्रेम चलेको बलेको छ, जहाँ भगवत भक्तिको गाथा गाइएको छ, जहाँ कृष्णचन्द्र भगवान परमात्माको प्रेममा समर्पित भएको छ, रास भनेको त्यही हो। त्यही भएर जीवनमा हरेक दिन रास गर्नु, हरेक दिन नन्द उत्सव मनाउनु। मैले बार बार भनेको छु, रास भनेको रस हो, नन्द उत्सव भनेको आनन्द उत्सव हो। जिन्दगीमा हरेक पल हरेक क्षण आनन्दको उत्सव मनाउनु। आदरणीय सज्जनहरू, एउटा जीवनको सिद्धान्त कस्तो छ भनेदेखि सम्मानित व्यक्तित्वहरू, हामी चाहिँ हाम्रो खुसी र आनन्दको स्रोत अरूसँग माग्छौँ। हामी परजीवी छौँ, प्यारासाइट भन्छ अङ्ग्रेजीमा। हामी खुसी र आनन्दको स्रोत अरूमा निर्भर हुन्छौँ। हामी ध्यान गरेर सुन्नु होला, के भयो त्यहाँनिर फेरि कहाँ जाने, अलि पुर्याउन जाउँला के कसो, फलानुले केही भन्छ कि, फलानुले दियो भने म खुसी हुने, फलानुले दिन छोडेपछि बेखुसी हुने, फलानुले केही भन्छ कि दुखी हुने। त्यही भएर भागवतले के भन्छ भने अरूलाई तपाईँको खुसी र सुखको स्रोत या खुसी र दुःखको स्रोत अरूलाई बनाउने काम नगर्नुहोस्। तपाईँको सुख आनन्द शान्तिको स्रोत भनेको आफैलाई बनाउने काम गर्नुहोस्। त्यही भएर शान्ति भन्ने कुरा यहीँ छ क्या, बाहिर होइन। यहाँ कोही डाक्टर नर्सहरू हुनुहुन्छ, डाक्टर नर्सहरूलाई बढी थाहा छ यस्ता कुराहरू। हाम्रो यो शरीर भनेको न्युरोकेमिकल हो। खुसी हुँदा एन्डोर्फिन, डोपामिन, अक्सिटोसिन, सेरोटोनिन जस्ता चाहिँ के अरे न्युरोकेमिकल रिलिज हुन्छ। रिसाउँदाखेरि कोर्टिसोल जस्ता नेगेटिभ के अरे न्युरो केमिकलहरू रिलिज हुन्छ, जसले गर्दा जस्तो न्युरोकेमिकल आउँछ हामी त्यस्तै बन्ने हो। हामी सुत्ने बेलामा हामीलाई मेलाटोनिन भन्ने एउटा न्युरोकेमिकल रिलिज हुनुपर्छ। त्यो केमिकल रिलिज भएन भने हामीलाई निद्रा लाग्दैन। त्यही भएर अधिकांश व्यक्तिहरू अरबपति व्यक्तिहरू छन्, तर सुत्ने बेलामा मेलाटोनिन खाएर सुत्छन्। किन होला त्यो मेलाटोनिन खाएर किन सुत्छन् भनेदेखि त्यो मेलाटोनिन भन्ने कृत्रिम रूपमा चाहिँ त्यो केमिकल रिलिज गर्नका लागि अनेक गर्छन्। त्यही भएर त्यो मेलाटोनिन रिलिज गर्नका लागि अरू केही गर्नु पर्दैन, सोच विचार राम्रो गरे पुग्छ, निद्रा लाग्छ। त्यही भएर सबभन्दा ठुलो कुरो विचार राम्रो गर्नु। विचार राम्रो गर्यो भने शान्ति र आनन्द खुसीको स्रोत भनेको आफैमा हुन्छ। कृष्ण भगवानको दर्शन भनेको यही हो, कृष्ण भगवानको विचार भनेको यही हो। त्यही भएर भगवानको फोटो हेर्नुहोस् त, हरेक दिन हरेक दिन हाँसेको छ। युद्ध गर्न लाग्यो हाँसेको छ, कसैले गाली गलौज गरेको हाँसेको छ, प्रेम गरेको छ हाँसेको छ, गोपीसँग नाचेको छ हाँसेको छ, अरूलाई सम्मान गरेको छ हाँसेको छ, कसैले चुट्न पिट्न लाग्यो हाँसेको छ, दही चोरी खाएको छ हाँसेको छ। त्यही भएर हरेक दिन हाँस्ने काम गर्नु, हर समय हर पल हर क्षण हाँस्ने काम गर्नु। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने सुख दुःख समय कृत्वा लाभा लाभौ जया जयो आवृतम ज्ञान मेतेन ज्ञानिनो नित्य वैरिणा काम रूपेण कौन्तेन दुष्प्रणा नलेन छ। भगवान परमात्माले सुख र दुःखको स्रोत भनेको तपाईँ आफै हो, अरू होइन। त्यही भएर परजीवी बन्ने काम नगर्नु, परावलम्बी बन्ने काम नगर्नु, सुखको स्रोत अरूबाट खोज्ने काम नगर्नु, सुखको स्रोत आफैभित्र खोज्ने काम गर्नु, शान्तिको स्रोत आफैभित्र खोज्ने काम गर्नु, त्यही हो आनन्दको आयाम, त्यही हो प्रेमको आयाम, त्यही हो भक्तिको आयाम, यही हो कृष्णको विचार दर्शन र भगवानको आयाम भनेको यही हो। त्यही भएर जसले कृष्ण बुझ्छ त्यसले आनन्द बुझ्छ, जसले कृष्ण बुझ्छ त्यसले शान्ति बुझ्छ, जसले कृष्ण बुझ्छ त्यसले जागृति बुझ्छ। मैले भन्ने गरेको छु के भने यहाँ अङ्ग्रेजी पढ्नेहरूलाई पनि काम लाग्छ। Increase your awareness, increase your alertness, increase your aliveness. If you apply these three things in the life, you can find the diamond in the dust. यदि तपाईँले हिलोमा या धुलोमा पनि कमल फुलाउने इच्छा गर्नुभएको छ भने तिनवटा एलाई कहिले नभुल्नुहोस्, अवारनेस, अलर्टनेस र अलिभनेस। म आफै प्रवाचक मात्र होइन, म मोटिभेसनल स्पिकर पनि भएको हुनाले कहिलेकाहीँ विभिन्न चाहिँ विद्यालयका विश्वविद्यालयका विद्यार्थीहरूलाई क्लास पनि लिन्छु म। त्यही भएर म के भन्ने गर्छु भने तिनवटा एलाई जीवनमा अवलम्बन गर्ने काम गर्नुहोस्। अवारनेस, अलिभनेस र अलर्टनेस। अवारनेस भनेको जागेर जिउने, अलर्टनेस भनेको सावधानीपूर्वक जिउने। एउटा गाडी पनि ट्र्याकबाट थोरै बाहिर गयो भने दुर्घटना हुन्छ। अस्ति भर्खर हाम्रो यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य यो चाहिँ विमान दुर्घटना, त्यो के हो त भन्दा त्यसको सन्तुलन व्यवस्थापन र नियन्त्रण मिलेन। जीवन भनेको सन्तुलन व्यवस्थापन र नियन्त्रण चाहिन्छ, त्यो भनेको अलर्टनेस हो। खानाको सन्तुलन भएन भने शरीर बिग्रन्छ, विचारको सन्तुलन भएन भने शरीर बिग्रन्छ, व्यवहारको सन्तुलन भएन भने शरीर बिग्रन्छ। तपाईँ बसेको बसे गर्नुहोस् त, खाएको खाइ गर्नुहोस् त, बसेको बसे गर्नुहोस्, तपाईँलाई रोग लाग्न सुरु हुन्छ। थाइरोइड भयो, युरिक एसिड भयो, प्रेसर भयो, सुगर भयो, अनि सुरु हुन्छ। त्यही भएर जीवनमा कम्तीमा कम्तीमा पनि 1 घन्टा 2 घन्टा नाच्ने काम गर्नुहोस्। मैले बार बार भनेको छु, म घरमा मेरो आमासँग दैनिक रूपमा आधी घन्टा नाच्छु म। त्यही भएर हिजो गएर त्यहाँ नाचेँ कोसीमै। त्यही भएर जो हाँस्यो त्यो नाच्छ, जो नाच्यो त्यही धेरै बाँच्छ। जीवनमा अलर्टनेस चाहिन्छ। र अर्को अलिभनेस। अलिभनेस भनेको जीवन्त भएर जीवन। म केही होइन भन्ने सोच्नुहुन्छ नि, अरूसँग तुलना गर्नुहुन्छ क्या। हामी सबै अरूसँग तुलना गर्छौँ। फलानुको दुईटा घर भयो, फलानुको तिनवटा घर भयो, फलानुको यस्तो, फलानु अमेरिकाको छोरा यस्तो गर्यो उस्तो गर्यो, मेरो छोरो काम नलाग्ने भयो। अरूसँग तुलना गर्ने होइन। म भन्छु तपाईँ भनेको बुद्ध हो, तपाईँ भनेको कृष्ण हो, तपाईँ भनेको राम हो, तपाईँ भनेको शिव हो। तपाईँ जस्तो यो धरतीमा न पहिला थियो न पछि हुनेछ। तपाईँ भगवानको अंश हो। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, ममी बांसो जीव लोके जीवभूत सनातन, संसारमा मभन्दा भिन्न केही पनि छैन, सबै ईश्वरीय हो। तपाईँ ईश्वर हो, तपाईँभन्दा ठुलो ईश्वर संसारमा केही छैन। त्यही भएर त जो प्रेमले बाँचौँ, प्रेमले नाचौँ, आनन्द भनेको त्यही हो। एकपल्ट सबैजना उठौँ, फेरि भगवत भक्तिमा समर्पित हौँ। जय राम सरर हावा चल्यो वृन्दावनैमा,
ए सरर हावा चल्यो वृन्दावनैमा,
ए हरे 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 ए हरे रे कृष्णजी आउन मनैमा, ए हरे रे कृष्णजी आउन मनैमा,
हरर सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर मनैमा।
ताली खै त दुई हात उचाली उचाली सबै गाउँ कृष्णचन्द्र भगवानको
सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा।
सबै नाचौँ ल है।
सबैले हात माथि उठाउनुहोस् त, सबैले अझै माथि हात उठाएर ताली एक स्वरमा है, 1 2 1 2 1 2।
भक्ति सुतौ तौ तरणौ गृहीत्वा प्रेमे गुरुपास सा विरासदे। श्री कृष्ण गोविन्द हरे मुरारे नात्यति नामानि मोर वदन्ते। वसुदेव सुतं देवं कंस चाणूर मर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगतपति तदीय नामधानेन कथयसि शुभाकथाम्। सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। मैले हिजो कहाँनिर विश्राम गरेको थिएँ याद छ यहाँलाई? हिजो आउने जति हात उठाउनुहोस् त, को को हुनुहुन्छ? यसो भन्नुभयो, म चाहिँ आ छैन भने हो कि के भने? के भन्नुभयो आमाले? 10 घन्टा बस्यो भने हो यसरी? हिजो आउने जति उठाउनुहोस् त हात। अनि मैले हिजो कहाँनिर विश्राम गरेको थिएँ प्रसङ्ग थाहा छ? रातभरिको निन्द्राले सम्झने के खाँचो बेकारको है, टिकटक।
मेरो छोराले यस्तो यस्तो